साथी हो,
होइन नि दामी।
साप्सु खोला अरे, लम्बाइ 20 मिटर। सो गाइज, मचुवागढी नगरपालिका लगभग भेगमा आइयो साप्सु खोला होइन। यहाँ चाहिँ एउटा पुल रहेछ, साप्सु खोलामा आइपुग्यो हामी चाहिँ। साप्सु खोलामा एकदम राम्रो छ, भ्रमण गर्नु होला, दिक्तेल बजार भ्रमण गर्नु होला सबैले। नेपालभरिको जनसङ्ख्याले चाहिँ दिक्तेल एकचोटि भ्रमण गर्नु विशेष ठाउँमा पनि भनेर देखाउने छु। अब यहाँ चाहिँ हामी पौडी खेल्ने भन्ने कुरा आयो होइन, पौडी खेलिन्छ होला यो खोलामा चाहिँ हामी पौडी खेल्छौँ है। खोटाङ यो दिक्तेल अब नगरपालिका हामी प्रवेश र गाउँपालिका र नगरपालिकाको प्रवेशमा छौँ। एकदम अहिले तपाईँ देखाइसक्नु पर्छ होइन, देखाइहाल्छु होइन। रूपाकोट मचुवागढी नगरपालिका र साकेला गाउँपालिकाको बिचमा यो रहेको एउटा साप्सु खोला रहेको एउटा पुलमाथि छन् होइन। यहाँ चाहिँ पौडी खेल्ने साथीहरू प्रति दुवाई भेटेन अरे, दुवा चाहिँ कहाँ थियो पनि यति माथि माथि भेट्यो होइन। आमा, यो पानीमा खेलेको कि जहाँमा के खेलेको यो? तिमीहरू पो पैसा छ र सहर बजारमा स्विमिङ गर्छौ। हाम्रो स्विमिङ भनेको अर्ग्यानिक स्विमिङ भनेको यही हो। हामी त यो पैसा जस्तो छैन, हामी त गरिबको छोरा हो, यसरी गरिन्छ हामी स्विमिङ, यसरी अर्ग्यानिक स्विमिङ भनेको यस्तै हो। तिमीहरू पो गराउ न गराऊ, कति गर्छ मोज गराऊ, हामी त अर्ग्यानिक स्विमिङ हो यो भनेको। हाम्रो आमामा भरिपूर्ण ठाउँले आएको अर्ग्यानिक दामी सङ्लो पानी छ, दामी शुद्ध पानी हो। तिमीहरू जस्तो जमेको पानी कुहिएको च्याक। आमामा मैला हेर त। आज हामी दिक्तेल खोटाङ दिक्तेलको साप्सु खोलामा आज चाहिँ खोला भ्लग बनाउँदैछौँ होइन। दामी हान्ने हो नि त होइन। यार म चाहिँ नखाने यार, आमा केटाहरू खोला भ्लग हान्दैछ होइन, त्यहाँबाट आमा खोला भ्लग। गाइस यहाँ चाहिँ केटाहरूको पुरा हो ब्याग स्याग बोकेर जुत्ता सुत्ता खोलेर हो पुरा। यहाँ चाहिँ अनि बिस्कुट सिस्कुट लिएर होइन, खाली साली लिएर दामी हान्दैछ केटाहरू होइन। आमा साथीहरू, यो चाहिँ साथीहरूको खोला भ्लग है, साथीहरूको चाहिँ खोला भ्लग।
त्यहाँबाट उता जानै सक्दैन।
साथी हो,
होइन नि दामी
ओ कति 4 महिना पछि जिउले देखो अरे पानी हो कि होइन? 4 महिना हो।
जाउन सल्काएर आउनु बेला ए जाडो भइसक्यो।